नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो चौथो किङडम फन्जाइका बारेमा चर्चा गर्नेछौँ। सो फेरि यहाँ म यसलाई फन्जाइ भन्छु र यसलाई प्रोनाउन्स गर्ने विभिन्न तरिकाहरू हुन सक्छन्। तपाईँ यसलाई फन्जाइ भन्न सक्नुहुन्छ, फङ्गी भन्न सक्नुहुन्छ, फन्जी भन्न सक्नुहुन्छ। म जहिले पनि यहाँ प्रोनाउन्स गर्नेछु भने यसलाई फन्जाइ नै भन्नेछु। अब तपाईँलाई जे इच्छा लाग्छ तपाईँ त्यो प्रोनाउन्स गर्न सक्नुहुन्छ। सो हामी हेरौँ कि हाम्रो क्यारेक्टरिस्टिक्समा हाम्रो यहाँ पहिलो क्यारेक्टरिस्टिक्स छ they are eukaryotic. So eukaryotic भन्ने बित्तिकै हामी बुझ्छौँ कि तिनीहरूको न्युक्लियस वेल डेभलप्ड हुन्छ भने मल्टिसेलुलर अर्ग्यानिजम्स। सो तिनीहरू युक्यारियोटिक र मल्टिसेलुलर हुन्छन् एक्सेप्ट यिस्ट। यिस्ट हाम्रो युनिसेलुलर हुन्छ। यो हाम्रो यिस्टको इमेज छ यहाँ। ओके, भने सेकेन्ड पोइन्ट छ हाम्रो the body of fungi is thalloid and it is called mycelium. So फन्जाइको body हाम्रो थ्यालस टाइप हुन्छ। थ्यालस टाइप भन्दाखेरि हामी यहाँ क्लियरली भन्न सक्दैनौँ कि यहाँ रुट कता छ, स्टिम कता छ, लिभ कता छ, त्यो क्लियरली भन्न सकिँदैन। जस्तो खाले बडीले हामी थ्यालस बडी भन्छौँ भने लाइक पुरा बडीलाई हामीले के डिस्क्राइब गर्नुपर्दा हामी यसलाई माइसेलियम भन्छौँ। हामी हेरौँ कि माइसेलियमको लाइक सेप भन्नुपर्दा हामी यस्तो र माथिमा यस्तो टुप्पो भन्न सक्छौँ। यहाँ जे पनि हामी हेरौँ, म्युकर हामी हेरौँ वा मसरुम हामी हेरौँ, सबैको सेप यस्तै हुन्छ। सो हामी यहाँ लाइक फन्जाइको बडीलाई माइसेलियम भनेको हुन्छौँ। ओके, भने थर्ड हाम्रो यहाँ क्यारेक्टरिस्टिक छ their mode of nutrition is heterotrophic. तिनीहरू हेटेरोट्रफिक हुन्छन्। म यस कारण लास्ट भिडियोमा भनेको थिएँ कि पहिला फन्जाई पनि हाम्रो प्लान्ट्समै थियो, तर प्लान्ट्सहरू अटोट्रफिक हुन्छन्, फेरि एउटा मात्रै अड राखेर हाम्रो पुरा क्लासिफिकेसन नै अलि अड लागिरहेको थियो। लाइक हाम्रो एउटा मात्रै फन्जाई नै एउटा हेटेरोट्रफिक थियो भने बाँकी सबै प्लान्ट्सहरू अटोट्रफिक थिए। सो त्यस कारणले नै यहाँ हामी फन्जाईलाई एउटा डिफ्रेन्ट किङडम नै दिइहालेका छौँ। यिनीहरू डिफ्रेन्ट किङडमकै एउटा अर्ग्यानिजम्सहरू हुन्छन्। ओके, सो हामी यहाँ हेरौँ अब कि तिनीहरूको न्युट्रिसन हेटेरोट्रफिक हुन्छ। यसको मिनिङ हो कि तिनीहरू आफैले आफ्नो फुड प्रिपेयर गर्दैनन्। तिनीहरू कुनै डेड एन्ड डिकेइङ लाइक वुडमा होस् वा कुनै लाइक खानेकुरामा होस्, हाम्रो माइसेलियम जुन छ यो हाम्रो ब्रेडहरूमा लागेको हुन्छ भने अझै सुगर होस्, कुनै पनि बाहिरको वस्तुमा आफूलाई डिपेन्डेन्ट राखेका हुन्छन्। हाम्रो चौथो पोइन्टमा हामीसँग यहाँ छ the cell wall of their cells is made up of chitin. Okay, so तिनीहरूको सेल वाल काइटिनले बनेको हुन्छ। यो एक प्रकारको हामी भनौँ कि सब्सटेन्स नै हुन्छ। सो यहाँ हामीले अब तिनवटा इक्जाम्पल पनि हेर्न सक्छौँ जुन हाम्रो यहाँ पनि मेन्सन गरिएका छन्। For example mushroom, Mucor, yeast. So mushroom हामी यहाँ पहिलो इक्जाम्पलमा देख्न सक्छौँ, म्युकर हाम्रो यहाँ सेकेन्ड इक्जाम्पलमा देख्न सक्छौँ, यिस्ट हाम्रो थर्ड इक्जाम्पलमा आएको छ। यिनीहरू युनिसेलुलर हुन्छन्। सो म यहाँ नाम पनि लेखिहाल्नु एकचोटि। अब यो हाम्रो म्युकर छ अनि यो हाम्रो मसरुम छ। ओके, सो यसरी हामीले यहाँ फङ्गाईका बारेमा चर्चा गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा पाँचौँ किङडम वा लास्ट किङडम भनौँ एनिमलियाका बारेमा चर्चा गर्नेछौँ वा एनिमल्सका बारेमा चर्चा गर्नेछौँ।